नमस्ते श्रोताहरू, आज हामी एक यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जसको सामना तपाईले आफ्नो जीवनको हरेक दिन हरेक क्षेत्रमा गर्नु परिरहेको हुन्छ। सोच्नुहोस् त, तपाईँ आफ्नो अफिसमा बसिरहनु भएको छ, एउटा महत्त्वपूर्ण काम समयमै सकाउनु पर्ने ठूलो दबाब छ। ठ्याक्कै त्यही बेला तपाईँको एक सहकर्मी वा हाकिम तपाईँको कार्यकक्षमा आउँछन्, चर्को स्वरमा तपाईँलाई हप्काउन थाल्छन्, तपाईँको काममा अनावश्यक हस्तक्षेप गर्छन् र तपाईँलाई सबैको अगाडि सानो देखाउने प्रयास गर्छन्। वा अर्कोतिर सोच्नुहोस्, तपाईँ घर फर्कनुहुन्छ, परिवारमा कसैले तपाईँको कुनै कुरा सुन्नै चाहँदैन, सबैजना गुनासो मात्रै गर्छन्। वा कोही यस्ता मानिसहरू हुन्छन् जोसँग बोल्दा पनि तपाईँको सम्पूर्ण ऊर्जा सकिएर जान्छ। तपाईँ आफैसँग सोध्नुहुन्छ, आखिर यी मानिसहरू किन यति धेरै कठिन, रिस उठ्दो र असहनीय हुन्छन्? म यिनीहरूबाट कसरी छुटकारा पाउन सक्छु? के तपाईँलाई लाग्छ कि तपाईँले संसारका सबै कठिन मानिसहरूलाई बदल्न सक्नुहुन्छ? के तपाईँ जागिर फेरेर, घर सरेर वा ती मानिसहरूबाट भागेर सधैँको शान्ति पाउन सक्नुहुन्छ? आज हामी डाक्टर रिक ब्रिकमान र डाक्टर रिक किर्चनर द्वारा लिखित विश्वप्रसिद्ध पुस्तक Dealing with Difficult People 24 Lesson for Bringing Out the Best in Everyone को गहिरो सारांश र यसको व्यावहारिक दर्शनको बारेमा चर्चा गर्दैछौँ। यो पुस्तकले तपाईलाई सिकाउँछ कि तपाईले कठिन मानिसलाई बदल्ने प्रयास गर्नुको सट्टा उनीहरूसँग कसरी यस्तो तरिकाले कुराकानी गर्न सक्नुहुन्छ जसले गर्दा उनीहरू आफै बदलिन बाध्य हुन्छन्। यदि तपाईँ आफ्नो जीवनको तनाव, झन्झट र मानिसहरूसँगको दैनिक द्वन्द्वबाट आजै सदाका लागि मुक्ति पाउन चाहनुहुन्छ भने यो अडियो पुस्तकको यात्रा तपाईँको लागि एक जीवन रक्षक साबित हुनेछ। अन्तिमसम्म सँगै रहनुहोला, किनकि यो 20 मिनेटको यात्राले तपाईँको सम्बन्ध, करियर र जीवन हेर्ने दृष्टिकोणलाई पूर्ण रूपमा बदलिदिनेछ। हामी सबैको जीवनमा यस्ता पात्रहरू हुन्छन् जसलाई हामी मन पराउँदैनौँ, जसले हाम्रो काम बिगारिदिन्छन् वा जससँग काम गर्नु भनेको काँडाको बाटो हिँड्नु जस्तै हुन्छ। तर यी पुस्तकका लेखक डाक्टर रिक ब्रिङ्कमान र डाक्टर रिक किर्चनर को हुन्? उनीहरू केवल सिद्धान्तकार मात्र होइनन्, उनीहरू प्रख्यात चिकित्सक, व्यावसायिक साझेदार र अन्तर्राष्ट्रिय रूपमा सम्मानित वक्ताहरू हुन्। उनीहरूले दशकौंसम्म मानिसहरूको मानसिक स्वास्थ्य, व्यवहार, उनीहरूको आशा र डर तथा मानिसहरू कसरी सफल हुन्छन् वा कसरी आफ्नै जीवन आफै नष्ट गर्छन् भन्ने विषयमा गहिरो अध्ययन गरेका छन्। सन् 1982मा एक मानसिक स्वास्थ्य संस्थाले उनीहरूलाई कठिन मानिसहरूसँग कसरी व्यवहार गर्ने भन्ने विषयमा एक कार्यक्रम तयार गर्न आग्रह गरेको थियो। त्यो सानो अनुरोधले उनीहरूको जीवन र लाखौं मानिसहरूको जीवन सधैँका लागि बदलियो। लेखकहरूले यो पुस्तक किन लेखे? उनीहरूको मुख्य उद्देश्य यो बुझाउनु हो कि जब मानिसहरू दबावमा हुन्छन्, असुरक्षित महसुस गर्छन् वा उनीहरूको चाहना पुरा हुँदैन, तब उनीहरू सामान्य मानिसबाट एउटा समस्याग्रस्त पात्रमा परिणत हुन्छन्। हामी प्राय यो सोच्छौँ कि कठिन मानिसहरू जन्मजातै खराब हुन्छन्, तर यो पुस्तकले यो भ्रम तोडिदिन्छ। लेखकहरू भन्छन्, समस्या मानिस होइन, समस्या उनीहरूको व्यवहार हो र त्यो व्यवहारको पछाडि लुकेको हुन्छ उनीहरूको एउटा निश्चित उद्देश्य वा अभिप्राय। यो पुस्तक पढे वा सुनेपछि तपाईँको जीवनमा कस्तो परिवर्तन आउन सक्छ? सबैभन्दा ठुलो कुरा, तपाईँ अब मानिसहरूको व्यवहार देखेर रिसाउनुहुन्न, छटपटाउनुहुन्न वा भित्रभित्र जल्नुहुन्न। तपाईँ एक वैज्ञानिकको दृष्टिकोणबाट बुझ्न थाल्नुहुन्छ कि उसले किन यसो गरिरहेको छ। तपाईँ पीडित बन्नुको सट्टा नियन्त्रक बन्नुहुनेछ। तपाईँलाई थाहा हुनेछ कि कठिन परिस्थितिमा कसरी आफ्नो शान्त, संयमित र प्रभावकारी रूप प्रस्तुत गर्ने। यसले तपाईँको अफिसको करियर, पारिवारिक सम्बन्ध र व्यक्तिगत मानसिक शान्तिमा क्रान्तिकारी परिवर्तन ल्याउनेछ। अब प्रवेश गरौँ यो पुस्तकको मुख्य मुटुमा। लेखकहरूका अनुसार संसारमा जतिसुकै प्रकारका कठिन मानिसहरू भए पनि उनीहरूको व्यवहारलाई हामी 10वटा मुख्य समूहमा वर्गीकरण गर्न सक्छौँ। यी 10 प्रकारका अवाञ्छित व्यवहारहरू ती हुन् जुन कुनै पनि सामान्य मानसिक स्वास्थ्य भएको मानिसले तब देखाउँछ जब उसलाई खतरा महसुस हुन्छ, उसको कुरा सुनेको हुँदैन वा उसको चाहना अधुरो रहन्छ। यी 10 प्रकारका पात्रहरूलाई चिनौँ। 1. The tank. यो मानिस निकै आक्रामक, ठुलो स्वरमा बोल्ने, रुखो र तानाशाही हुन्छ। उसलाई आफ्नो लक्ष्य पुरा गर्नु छ र यदि तपाईँ उसको बाटोमा आउनुभयो भने उसले तपाईँलाई किचेर वा कुल्चेर अगाडि बढ्छ। उसलाई व्यक्तिको कुनै मतलब हुँदैन, उसलाई केवल काम फत्ते गर्नुपर्छ। 2. The sniper. यो कभर्ट अपरेटर हो। यो मानिस खुलेर झगडा गर्दैन, तर तपाईँको कमजोरी पत्ता लगाएर पछाडिबाट प्रहार गर्छ, जस्तै कुरा काट्ने, अपमानजनक टिप्पणी गर्ने वा तपाईँको काममा गुप्त रूपमा बाधा पुर्याउने। 3. The grenade. यो यस्तो मानिस हो जो सानो कुरामा पनि बारुदको गोला झैँ पड्किन्छ। उसको रिस र आक्रोश वर्तमान अवस्थासँग पटक्कै मेल खाँदैन, तर ऊ यति ठुलो स्वरमा कराउँछ कि वरपरका सबै मानिसहरू लुक्न ठाउँ खोज्छन्। 4. The know it all. यो मानिसलाई संसारको 98% सबै कुरा थाहा हुन्छ। तपाईँले सोध्नै पर्दैन, ऊ आफै भन्छ। ऊ घन्टौँ भाषण दिन सक्छ, तर तपाईँको स्पष्ट रूपमा निष्कृष्ट विचार सुन्न एक सेकेन्ड पनि खर्च गर्दैन। 5. The think they know it all. यी मानिसहरूलाई खासै केही थाहा हुँदैन, तर उनीहरूलाई यो कुरा थाहा हुँदैन कि आफूलाई केही थाहा छैन। उनीहरू आधा अधुरो ज्ञान, गफ र जार्गन प्रयोग गरेर सिङ्गो टिमलाई नै गम्भीर दुर्घटनामा फसाउन सक्छन्। 6. The yes person. जो मानिस तुरुन्तै हुन्छ हुन्छ भन्छ, तर काम गर्नुपर्ने बेलामा गायब हुन्छ। उसले सबैलाई खुसी पार्नुको लागि क्षमताभन्दा बढी बाचा गर्छ, तर अन्त्यमा एउटा पनि बाचा पुरा गर्न सक्दैन, जसले गर्दा चारैतिर निराशा फैलिन्छ। 7. The maybe person. जब जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय लिनुपर्ने बेला आउँछ, यो मानिस निर्णय टार्दै टार्दै यति ढिलो गर्छ कि निर्णय आफै भइसक्छ, त्यो पनि गलत रूपमा। ऊ कसैलाई रिसाउन दिन चाहँदैन, त्यसैले ऊ आफै फस्छ। 8. The nothing person. यो मानिससँग न त सकारात्मक प्रतिक्रिया हुन्छ न त नकारात्मक। न त उसले मुखले केही बोल्छ न त शरीरको हाउभावबाट केही बुझिन्छ। उनीहरूको मौनता भित्रभित्र एउटा ठुलो बारुदको सुरुङ जस्तै हुन्छ। 9. The no person. यो मानिस जहाँ गए पनि अन्धकार मात्रै देख्छ। तपाईँ जुनसुकै राम्रो विचार ल्याउनुहोस्, ऊ पहिलो शब्द नै भन्छ, हुँदै हुन्न, यो पहिले पनि असफल भएको थियो, बेकारमा समय बर्बाद नगर्नुहोस्। ऊ निराश र हताशाको कालो प्वाल हो। 10. The whiners. यो मानिस गुनासोको महासागर हो। ऊ कहिल्यै समाधानको कुरा गर्दैन, सधैँ यो रुन्छ कि सबै कुरा गलत भइरहेको छ, संसार अन्यायपूर्ण छ र यो कहिल्यै सुध्रदैन। ऊ आफ्नो गुनासोले अरूको ऊर्जा पनि चुसिदिन्छ। तर प्रश्न यो उठ्छ, यी मानिसहरू किन यस्तो व्यवहार गर्छन्? लेखकहरूले यसको वैज्ञानिक र मनोवैज्ञानिक कारण पत्ता लगाएका छन्। 10. The whiners. यो मानिस गुनासोको महासागर हो। ऊ कहिल्यै समाधानको कुरा गर्दैन, सधैँ यो रुन्छ कि सबै कुरा गलत भइरहेको छ, संसार अन्यायपूर्ण छ र यो कहिल्यै सुध्रदैन। ऊ आफ्नो गुनासोले अरूको ऊर्जा पनि चुसिदिन्छ। तर प्रश्न यो उठ्छ, यी मानिसहरू किन यस्तो व्यवहार गर्छन्? लेखकहरूले यसको वैज्ञानिक र मनोवैज्ञानिक कारण पत्ता लगाएका छन्। मानिसहरूको व्यवहार मूल रूपमा दुईवटा कुरामा निर्भर गर्छ। पहिलो, उनीहरूको आक्रामक वा शान्त स्तर र दोस्रो, उनीहरूको ध्यानको केन्द्र कामको केन्द्रित कि मानिसमा केन्द्रित। यसबाट उत्पन्न हुन्छन् चारवटा मुख्य अभिप्राय वा इन्टेन्ट्स। 1. काम छिटो सकाउनु। जब कसैलाई आफ्नो काम जसरी पनि पुरा गर्नु छ र समय कम छ, तब उनीहरूको यो चाहना असफल हुँदा उनीहरू नियन्त्रक बन्छन्। यसबाट the tank, sniper र नो it all जन्मिन्छन्। 2. काम सही तरिकाले गर्नु। जब कसैको मुख्य प्राथमिकता गल्ती हुन नदिनु र पूर्णता प्राप्त गर्नु हो, तब यो चाहना खतरामा पर्दा उनीहरू परिपूर्णतावादी र निराशावादी बन्छन्। यसबाट वाइनर, नो पर्सन र नथिङ पर्सन जन्मिन्छन्। 3, सबैसँग मिलेर बस्नु। जब कसैलाई सबैको माया र स्वीकृति चाहिएको हुन्छ तब उनीहरू अरूको अगाडि झुक्छन्, तर यो चाहना खलबलिँदा उनीहरू स्वीकृति खोज्ने बन्छन्। यसबाट यस पर्सन, मेबी पर्सन र नथिङ पर्सन जन्मिन्छन्। 4, प्रशंसा पाउनु। जब मानिसलाई यो लाग्छ कि कसैले उसको योगदानको कदर गरिरहेको छैन, तब ऊ ध्यान खिच्ने प्रयासमा लाग्छ। यसबाट ग्रेनेड, फ्रेन्डली स्नाइपर र think they know it all जन्मिन्छ। अब यी कठिन मानिसहरूसँग कसरी जुझ्ने त? के यसको कुनै जादुई छडी छ? लेखकहरू भन्छन्, हो, हामीसँग एउटा शक्तिशाली हतियार छ जसलाई भनिन्छ ब्लेडिङ र रिडाइरेक्टिङ। कसैले पनि आफू विरुद्ध उभिने मानिसलाई सहयोग गर्दैन। जब तपाईँ कुनै कठिन मानिससँग झगडा गर्नुहुन्छ, तपाईँ उनीहरूसँग आफ्नो भिन्नता देखाउनुहुन्छ, तर समाधान तब हुन्छ जब तपाईँ भिन्नताहरूलाई घटाउनुहुन्छ। ब्लेडिङ भनेको उनीहरूको हावभाव, बोल्ने गति, स्वरको उचाइ र शब्दहरूसँग आफ्नो तालमेल मिलाउनु हो। यसको अर्थ उनीहरूसँग सहमत हुनु होइन, तर उनीहरूलाई यो महसुस गराउनु हो कि म तिम्रो कुरा सुन्दै र बुझ्दैछु। सुनवाईको कला, the art of listening to understand. लेखकहरूले राम्रो श्रोता बन्नका लागि 5वटा सुनौला चरणहरू दिएका छन्। 1, ब्लेडिङ, शरीरको भाषा र स्वर मिलाउने। 2, ब्याक ट्र्याकिङ, उनीहरूले बोलेकै ठ्याक्कै शब्दहरू दोहोऱ्याएर भोलि पठाउने, ताकि उनीहरूलाई थाहा होस् कि तपाईँले ध्यान दिएर सुन्नुभएको छ। 3, क्लियरिफाइङ, खुल्ला प्रश्नहरू सोधेर उनीहरूको समस्याको जरासम्म पुग्ने। 4, समराइजिङ, सुनेका कुराहरूलाई संक्षिप्तमा सारांश गर्ने। 5, कन्फर्मिङ, के उनीहरूलाई लागेको छ कि उनीहरूले पूर्ण रूपमा आफ्नो कुरा राखे, त्यो पक्का गर्ने। बोल्ने कला, जब तपाईँ बोल्नुहुन्छ तपाईँको स्वरको टोनले सबैभन्दा ठुलो प्रभाव पार्छ। तपाईँको स्वर हतारिएको, शत्रुतापूर्ण वा रक्षात्मक हुनु हुँदैन। आफ्नो मुख्य अभिप्राय सुरुमै प्रष्ट पार्नुहोस्। यदि आवश्यक परेमा कठिन मानिसलाई शिष्टतापूर्वक अवरोध गर्नुहोस्, जस्तै उसको नाम शान्त स्वरमा बारम्बार लिएर ध्यान खिच्नुहोस्। आफ्नो सत्य कुरा बताउनुहोस्, तर कसैलाई गिराउन होइन, उठाउनका लागि। पिग्मालियन पावर यो पुस्तकको सबैभन्दा शक्तिशाली मनोवैज्ञानिक सिद्धान्त हो। मानिसहरू प्राय तपाईँको अपेक्षा अनुसार नै माथि उठ्छन् वा तल झर्छन्। जब कोही नराम्रो व्यवहार गर्छन्, हामी भन्छौँ तिमी सधैँ यस्तै गर्छौ, तर पिग्मालियन पावरले भन्छ यसो नभन, नो भन्नुहोस्, यो तिम्रो स्वभाव होइन, तिमी त योभन्दा धेरै राम्रो गर्न सक्षम छौ। र त्यसपछि उसमा भएको राम्रो गुणको प्रशंसा गर्नुहोस्। जब तपाईँ कसैबाट उच्च अपेक्षा राख्नुहुन्छ, अचम्मको कुरा ऊ त्यो अपेक्षा पुरा गर्नका लागि आफै बदलिन थाल्छ। प्रत्येक कठिन पात्रका लागि विशेष रणनीतिहरू। ट्याङ्कसँग जुझ्न आफ्नो ठाउँमा अडिग बस्नुहोस्, नडराउनुहोस्। उसको स्वरभन्दा 75% कम स्वरमा र शान्ति भएर नाम लिएर रोक्नुहोस् र उसको मुख्य कुरामा सिधा प्रहार गर्नुहोस्। स्नाइपरसँग जुझ्न यसलाई लुक्ने ठाउँबाट बाहिर निकाल्नुहोस्। तपाईँले योभन्दा वास्तवमा के भन्न खोज्नु भएको भनेर सर्च लाइट प्रश्न सोध्नुहोस्। नो it अलसँग जुझ्न चाहिँ अत्यधिक सम्मानजनक रूपमा ब्याक ट्र्याकिङ गर्नुहोस्, उसको ज्ञानको कदर गर्नुहोस् र अप्रत्यक्ष रूपमा आफ्नो विचार राख्नुहोस्। ग्रेनेडसँग जुझ्न उसको नाम ठुलो स्वरमा तर चासोका साथ बोलाउनुहोस्, उसको कुराको मुटुमा प्रहार गर्नुहोस् र उनी शान्त भएपछि समस्याको समाधान गर्नुहोस्। वाइनर र नो पर्सनको लागि उनीहरूको नकारात्मकतासँग झगडा नगर्नुहोस्, बरु गएको कुरा सही होस् भनेर औँल्याएकोमा धन्यवाद भन्दै उनीहरूलाई नै समाधान खोज्न लगाउनुहोस्। श्रोताहरू, विचार गर्नुहोस्, हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ जीवन कुनै परीक्षा मात्र होइन, यो एक वास्तविक आपतकालीन स्थिति हो। कठिन मानिसहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहनेछन्।
यदि तपाईले आफ्नो जीवनको हरेक झन्झटसँग लड्न थाल्नुभयो भने तपाईको बहुमूल्य ऊर्जा र मानसिक शान्ति सधैँको लागि समाप्त हुनेछ। लेखकहरूले अन्त्यमा तीनवटा शक्तिशाली कदमहरू चाल्न सुझाव दिएका छन्। पहिलो, एक प्रभावकारी सञ्चारकर्मी बन्ने दृढ सङ्कल्प गर्नुहोस्। दोस्रो, आफ्नो वरिपरि एक सञ्चार साझेदारी बनाउनुहोस्, एक यस्तो साथी जो यो पुस्तकको ज्ञान बुझ्न र अभ्यास गर्न तपाईसँग हरेक साता छलफल गर्न तयार होस्। र तेस्रो, सधैँ आफ्ना आशीर्वादहरूको गणना गर्नुहोस्। यदि तपाईसँग बस्ने छानो छ, खानालाई अन्न छ र माया गर्ने मानिसहरू छन् भने तपाईँ संसारको 80% मानिसभन्दा धेरै भाग्यमानी हुनुहुन्छ। याद राख्नुहोस्, तपाईँले संसारको कुनै पनि कठिन मानिसलाई जबरजस्ती बदल्न सक्नुहुन्न, तर तपाईँ आफ्नो सञ्चारको शैली, आफ्नो दृष्टिकोण र आफ्नो व्यवहार यस्तो बनाउन सक्नुहुन्छ कि उनीहरू आफै बदलिन बाध्य हुनेछन्। कठिन मानिसहरूसँग काम गर्नु भनेको जिम जानु जस्तै हो। उनीहरूले तपाईँको संसारका मांसपेशीहरूलाई कडा कसरत गराइरहेका छन्, जसले तपाईँलाई जीवनको ठूला र महत्त्वपूर्ण सम्बन्धहरू बचाउन सक्षम बनाउँछ। त्यसैले अर्को पटक जब तपाईँको जीवनमा कोही कठिन मानिस आउँछ, रिसाउनुको सट्टा गहिरो सास फेर्नुहोस्, मुस्कुराउनुहोस् र सम्झिनुहोस्, अब तपाईँसँग उनीहरूलाई जित्ने कला छ। यो अडियो पुस्तक सारांश सुन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि यो विचारले तपाईँको जीवनमा थोरै पनि सकारात्मक परिवर्तन ल्याएको छ भने आफ्ना प्रियजनहरूसँग यो सेयर गर्न नबिर्सिनुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र प्रभावकारी सञ्चारको साथ आफ्नो जीवनलाई रूपान्तरण गर्नुहोस्। धन्यवाद। नमस्कार।